यो वस्तुको डुबेको भागमा अटाउने गहुँको पिठाको आयतन त्यही हो, वस्तुको डुबेको भागमा अटाउने बालुवाको आयतन नि त्यही हो, वस्तुको डुबेको भागमा अटाउने सुनको आयतन पनि त्यही हो। के अर्थै छैन त्यो जान्नै परेन। वस्तुको डुबेको भागको आयतन जानेपछि वस्तुको डुबेको भागमा अटाउने तरल पदार्थको आयतन भन्ने त त्यो अनावश्यक कुरा हो, तर यस्तो नि चर्चा गरिन्छ। त्यो भएर मैले यहाँ भने अटाउने तरल पदार्थको आयतन कौन सा नौलो भयो, केही कुरै भएन यो त। र अर्को कुरा, अब त्यति पढ्न गइसकेपछि किताब कापी सबै गरेर ड्रेस जुत्ता सुत्ता किन्न सकिन्छ, सबै किन्न सकिन्छ, मोबाइल समेत किन्न सकिन्छ भने 150 रुपियाँ उठाएर आफ्नो आफ्नो कक्षाका ल्याब बनाउन सकियो, नत्र साझा स्कुलको एउटा ल्याब बनाउन सकिन्छ। 2-4 सेट सिलिन्डरहरू किनेर, 2-4 सेट युरेका क्यान राखेर, अनि अब एक दुईवटा लेभल पाइप राख्यो, प्रेसरको बारेमा त्यहाँ अध्ययन गर्न सकिन्छ। एक दुईवटा अब्जेक्टहरू राखेर होइन, एक दुईवटा यसो गुडाउने तान्ने चिजहरू राखेर होइन, हुन त्यति त हो, त्यहाँ धेरै कस्ट आउने कुरा पनि हुँदैन क्या ल्याब एक्सपेरिमेन्ट। एक त विद्यालयले पनि त्यति कुरा म्यानेज गर्न सक्छ है। हामीले के भने जुन प्राइमरी छ नि, जुन प्राथमिक कुरा छ नि, प्राथमिक कुरालाई व्यवस्था गरेर सिधै डिफिनेसनलाई होइन, कतै त फेरि ल्याब होला, सबै होला, तर विद्यार्थीलाई सानैदेखि पहिल्यै डिफिनेसन भन्दा सम्भव हुन्छ भने पहिला एक्सपेरिमेन्ट गर्ने अनि तालिका यो आफै डिफिनेसन आइहाल्छ, फेरि यसरी बसिहाल्छ। अब त्यहाँ कतिपयले यसरी डिफिनेसन घोकेर सम्झेर सबै विद्यार्थीलाई कति गाह्रो भइरहेको हुन्छ। यो आर्किमिडिज प्रिन्सिपल भन, कोहीले पास्कलको ल लेखिदिरहेको हुन्छ, कोही पास्कलको ल भनेर आर्किमिडिज प्रिन्सिपल त्यो गराइदिएको भए त्यस्तो कन्फ्युजन हुन्थेन, पटक पटक समय रट्नु पर्ने थिएन उनीहरूले। त्यसपछि त्यो पास्कल ल जाने भने पास्कल लको प्रेसरको पनि हामीले यहाँ गर्न सकिन्छ। धेरै कुराहरू छन् त। इन्स्ट्रुमेन्ट अलिकति इन्स्ट्रुमेन्ट जुटाए पुग्छ। मैले एउटा निवेदन गरेँ, तर यो निवेदन अलिक अव्यवहारिक हुन्छ भने कृपया क्षमा गर्नु होला। तर यसो हेर्दा हेर्नुहोस् है, सेकेन्ड्री कुरालाई हामीले धेरै लगानी गरिरहेका छौँ, प्राइमरी कुरालाई हामीले व्यवस्था गरिरहेका छौँ कि एकचोटि प्रश्न गर्नुहोला। र त्यस्तो सम्भव हुन्छ भने कृपया विद्यालयहरूमा त्यो जुटाउने कुरा भोलि पर्सि होइन कि आजै ल भनेर आँट गरिहाल्नुहोस्। दर्शकवृन्द नमस्कार, म डाक्टर भवेन्द्र कुँवर। म यहाँहरूलाई आज चाहिँ आर्किमिडिजको सिद्धान्त बुझ्न आवश्यक पर्ने 10 अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु, 10वटा। यो भिडियो चाहिँ विशेष गरी जो पढ्दै गरेका विद्यार्थी अनि विज्ञानमै रुचि राखेर अनुसन्धान गर्न रुचाउने अनुसन्धानकर्ताहरू र पढाउने शिक्षक, उहाँहरूलाई यो अत्यन्तै उपयोगी हुनेछ। एक एक कुराहरू ध्यानपूर्वक हेर्नुहोला। ल अब एक नम्बरमा जाउँ। एक नम्बरमा चाहिँ पहिला के जान्नुपर्छ भने वस्तुको तौल है। तौल यो कहाँ भन्दा हावामा भन्छ है, हावामा वस्तुको तौल भनेर यो चाहिँ कन्डिसन छोड्नुहुन्न है। विज्ञानमा वस्तुको तौल मात्रै भन्दाखेरि अलिकति त्यो अलिकति परिभाषित हुँदैन होइन। वस्तुको यसको तौल कति छ भनेर जस्तो मैले यसरी जोखेँ, अनि वस्तुको तौल एक सय कति 30 ग्राम आयो है। यहाँ ग्राममा बोलौँ है अहिले, तर फोर्सको कुरा अहिले नगरौँ। हावामा भन्यो भने कति भयो, 130 ग्राम भनेर देखियो। तर हामीले यहाँ गरिराखेको त हावामा हो, यहाँ त हावा छ नि त हाम्रो वरिपरि होइन। जसरी अब तलाउमा जसरी माछाहरू चाहिँ त्यहाँभित्र बस्छन्, त्यस्तै चाहिँ हामी हावाको ठुलो महासागरमा, ठुलो तालभित्र हामी डुबेर बसेका छौँ होइन। यो तपाईँहरूलाई थाहा भएको कुरा हो। त्यही थाहा भएको कुरालाई यहाँ व्यवहारमा किन हावामा भनेको त हावामा काम गरिरहेछौँ हामी। हावाभन्दा बाहिर नि त हुँदै त हुन्न, हामी बाँच्दै त बाँच्दैनौँ, अनि किन हावा लेखिराख्नु पऱ्यो भन्ने कुरा नि हुन्छ। त्यस्तो होइन, हावा हुँदा बित्तिकै यहाँ अपथ्रस्ट लाग्छ, यसरी धकेल्छ कि। जस्तो तपाईँहरू हामी चाहिँ कहीँ गयौँ नुहाउन, कहीँ गयौँ, पानीभित्र बस्दा बस्दा हल्का हल्का तल फिल हुन्छ नि, त्यो धकेलेको हो कि होइन? हो त्यस्तै चाहिँ हामी डुबेको हुनाले हामी सबैलाई धकेलिरहेछ। हामीभन्दा अलि चाहिँ डेन्सिटी कम भएकोलाई धकेल्ने माथि नै पुऱ्याउँछ। बेलुन हेर्नु न, बेलुन यहाँ छोड्यो भने त्यो उत्रिनेवाला बेलुन हुन्छ नि, त्यो अलिकति के के भरेको, त्यसलाई चाहिँ ऊ माथि पुग्छ, किनभने हावाले धकेल्दो रहेछ नि, तलबाट धकेल्दो रहेछ हो। त्यसरी चाहिँ धकेलिरहेको हुन्छ कि यसलाई पनि धकेलिरहेको छ यत्रो आकारमा है। त्यो भएर हावामा धकेल्दा धकेल्दै पनि, हावाले धकेल्दा धकेल्दै पनि 130 देखियो है हजुर भनेर भन्नुपर्ने हुन्छ है। विज्ञानमा अत्यन्तै अब्जेक्टिभ जानु पऱ्यो क्या, होइन, वस्तुगत वास्तविकता, अब्जेक्टिभ रियालिटी। यहाँ हावा छ, यत्तिकै वस्तुको तौल 130 ग्राम भन्यो भने मिलेन कि, किनकि हावामा जोख्ने अनि वस्तुको तौल 130 ग्राम भन्ने, भ्याकुममा जोख्यो कि हावामा, भ्याकुमको पनि कुरा आउँछ फेरि साइन्समा त प्रश्न आउँछ नि। त्यही भएर हावामा 130 ग्राम के गर्ने, हावामा वस्तुको तौल, मैले यो वस्तु लिँदैछु भने मानौँ यो के भयो 130 ग्राम लेख्ने, यति कुरा बुझ्ने है। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा वस्तुको तौल हावामा भन्यो भने वस्तुको तौल अब पानीमा, पानीमा है, अब पानीमा चाहिँ कति हुन्छ, अब पानीमा चाहिँ जोखिहालौँ है। पानीमा चाहिँ अब तपाईँहरूले अब यसलाई पानीमा यहाँ हेर्नुहोस्, अहिले 130 देखिरहेछ, पानीमा डुबाउँदै घट्दै घट्दै गयो, हेर्नु न माथि माथि सर्दै गइरहेछ, हेर्नुहोस् है। अब यति डुब्यो, अब यो मैले अलिकति अङ्कुशै पाइ नि डुबाइदिउँ न ल, अङ्कुशै पाइ डुबाउँदाखेरि 100 कति आयो, 5 10, 110 ग्राम देखियो त ल है। यो 5 5 को ऊ छ यहाँ, यहाँ तपाईँहरूले अडाएर यसरी हेर्नुभयो भने यहाँ देखिन्छ, तर होइन यो एउटा बुझ्नको लागि हो, त्यस्तो उ गर्नु परेन। यहाँनिर देखिरहेछ यो होइन, 110 है, 110 त देखियो भनेपछि 110 हामीले पनि यहाँ लेखौँ है, 110 ग्राम। यो गरेर हेर्दाखेरि फरक हुन्छ क्या, तल उतार्छ घट्छ भनेर यस्तो बुझाइ गर्दा एउटा त प्राप्ति भयो, त्यो आफ्नो ठाउँमा ठिकै भयो। तर हामीले चाहिँ के भन्नु भने कसरी घट्दो रहेछ भन्दा यहीँ विद्यार्थीले गरेरै हेरौँ क्या है, हावामा यति यसो गर्दा घटिहाल्दो रहेछ, माथि ल्यायो कि 130, के अरे 130, डुबायो कि 110, यहाँ हेर्नु कस्तो स्वाट्ट घट्छ, यो बढ्यो कि यति, डुबायो कि घट्यो, यो बढ्यो बाहिर हावामा ल्यायो कि बढ्यो, पानीमा ल्यायो कि घट्यो भन्दा डेन्सिटीको चेन्ज हेर्नु न, यहाँ डेन्सिटी कम भएकोमा अलि बढी तल चाहिँ आकर्षणको प्रभाव बढी यहाँ देखिन गयो, आकर्षण त उस्तै हो, अवरोध चाहिँ के हुन्छ, डेन्सिटी बढी भएकोले बढी गर्छ होइन, यसरी चाहिँ गयो। फेरि यो फ्लुइडको कुरा गरिरहेको छ, फेरि अर्को चाहिँ ठोस पदार्थको डेन्सिटी र उतालाई जोड्न चाहिँ भएन। अब यति लेखियो। अब 3 नम्बरमा जाउँ सरासर है। 3 नम्बरमा वस्तुको घटेको तौल है, वस्तुको घटेको तौल कति भयो त हेर्नुहोस् त, यहाँ गर्दाखेरि कति भयो, 130 माइनस 110 घटाउनुहोस् त 20 ग्राम हाल। घटेको तौल भन्दा बित्तिकै त्यो के हो, बाइन्ड फोर्स हो, अर्थात् अपथ्रस्ट हो। यति भनेर भयो, सबैले भन्छन् हो भन्ने, होइन हो त हो, कसरी यहाँनिर प्रश्न गर्नु होला होइन। अब ठिक छ, अब तपाईँले घटेको तौल नै अपथ्रस्ट हो भन्ने कुरा अब हामीले चाहिँ यहाँ अहिले घटेको त 20 ग्राम भयो। अब यहाँ जाउँ 4 नम्बर है, 4 नम्बर ऊर्ध्व चापै जाउँ न अपथ्रस्ट है, अनि हो कि होइन त्यहीँ हेरौँ है। ऊर्ध्व चाप अर्थात् कहीँ ऊर्ध्व बल ताकत केही भनिन्छ है, यसलाई अपथ्रस्ट भनौँ। तपाईँहरूले बाइन्ड फोर्स पनि भन्न सक्नुहुन्छ आफ्नै हिसाबले नाम है, माथि माथि लागेको। अनि यो पनि कति हुन्छ भन्ने कुरा यहाँ अब निकालौँ है। जस्तो मैले यही धेरै किन चाहियो हामीलाई होइन, यो अप थ्रस्ट र डाउन थ्रस्ट, ल downward thrust upward thrust, upward भनेपछि अप भने माथि भयो, माथितिर धकेलेको बल अप थ्रस्ट, डाउन तलतिर धकेलेको बल डाउन थ्रस्ट है, डाउन। यसरी चाहिँ कम्तीमा डाउन र अप हामीले छुट्याएका छौँ हामी उभिने आधारमा होइन। अब यहाँ 130 देखिएको छ, यो डाउनतिर 130 देखिएको छ, मैले माथितिर धकेलिदिन्छु पुरै जिरो बनाइदिन्छु, के रहेछ यसरी धकेल्ने नै अपथ्रस्ट रहेछ हो, माथितिर धकेल्यो अपथ्रस्ट हुने रहेछ। अब यहाँ पनि के भयो त भन्दा यहाँ 130 थियो, 20 जति धकेलिदियो ल होइन, 20 जति धकेलिदियो तलबाट पानीले हो। अहिले हावाले पनि धकेलेको छ, त्यो त हावाभित्रै गरेको हुनाले हामीले भ्याकुमको कुरा गरेको छैनौँ। अब हावा र पानीको तुलनामा पानीले यसरी धकेलिदियो, त्यति भयो। अलि धेरै अपथ्रस्ट दिन्थ्यो भने पनि माथि हुन्थ्यो, अलि धेरै गरेकै माथि हुन्थ्यो। कति गर्यो यसले 20 ग्राम जति चाहिँ यसले धकेलिदियो, धकेलिदियो 20 ग्रामको तौल आउने जति त्यति चाहिँ धकेलिदियो होइन। अब त्यही भएर यो पनि कति भयो, 20 ग्रामै भयो। ल हेर्नुहोस् है, अब वस्तुको घटेको तौल बराबर अपथ्रस्ट हुन्छ भन्नु र वस्तुको घटेको तौल किन हुन्छ भन्दा माथिबाट धकेलिदिएपछि होइन, तलबाट धकेलिदिएपछि हो। जस्तो हामीले 10 किलो छ, झुन्डाइरहेछ, माथि ब्यालेन्समा देखिरहेछ, तलबाट कसैले यसो 2 किलो जस्तो तलबाट अपथ्रस्ट दियो भने के हुन्छ, त्यो 8 किलो देखिन्छ स्प्रिङ ब्यालेन्समा। अब यसो गर्दैमा यसको मास घट्ने त होइन नि, यसले तान्ने मात्रालाई हामीले कम गरेको, जति धकेल्यो त्यो यो चिज त उस्ता उस्तै छ है, यसमा नजर है। अब यति भयो, यो पनि भयो। 5 नम्बरमा जाउँ है। 5 नम्बरमा के भने वस्तुको डुबेको भागको आयतन है, डुबेको भागको आयतन निकाल्नु पर्यो कति हुन्छ भनेर। अहिले आयतन ट्याक्कै निकालिहाल्नु परेन, यहीँबाट नै निक्लिन्छ 20 ग्रामको आधारमा होइन। अहिले गणितीय हामी झन्झटमा लाग्दैनौँ। तर वस्तुको डुबेको भागको आयतन भनेको सबै डुब्यो भने यही वस्तुकै आयतन हो। जस्तो मैले यो पुरै डुब्यो त यसको पुरै जति आयतन थियो त्यति नै आयतन हुन्छ हो। वस्तुको डुबेको भागको आयतन भने पुरै डुब्नेमा वस्तुकै आयतन भयो, वस्तुकै आयतन भयो। अब कोही त आधा डुब्ने नि हुन्छ होइन, पार्सियली डुब्ने हुन्छ। जस्तो कोही यति डुब्ला अरे, ल यति यति यस्तै केही डुब्ला अरे, यति डुब्यो भने त यति नै आयतन हुने भयो नि त होइन। उत्रिने वस्तु पनि त हुन्छ नि होइन, आधा जति नै हुनसक्छ, जति डुबेको छ त्यही नै डुबेको भागको आयतन हो भनेर हामीले बुझ्नु पर्यो। 6 नम्बर ल जाउँ है। अब 6 नम्बरमा चाहिँ वस्तुको डुबेको भागको आयतन त भयो, यो वस्तुको डुबेको भागमा अटाउने वस्तुको पनि यहाँ राखौँ है। ल, वस्तुको डुबेको भागमा अटाउने तपको आयतन भनौँ है, यो आयतन हो है। ल के होला, वस्तुको डुबेको भागको आयतन भन्नु र त्यो डुबेको भागमा अटाउने तरल पदार्थको आयतन भन्ने उति हो कि होइन? यहाँ झुक्किन्छ है। ल यो गरेर हेरौँ, यसलाई यसरी डुबाएर राखे भने नि नडुबाए पनि डुबाउनै पर्छ र त्यति जान्नलाई पर्दैन नि। वस्तुको यहाँ डुबाएर अनि त्यहाँ अटाउने तरल पदार्थको आयतन निकाल्ने भन्ने त त्यो त पर्दै पर्दैन। यसै वस्तु हेरेर जति डुब्यो त्यसमा त्यसरी डुबाएर हेर्नै पर्दैन नि, जति डुब्छ त्यतिमा त्यति आयतन हुन्छ, यसै जानिन्छ होइन। यो वस्तुको डुबेको भागमा अटाउने गहुँको पिठाको आयतन त्यही हो, वस्तुको डुबेको भागमा अटाउने बालुवाको आयतन नि त्यही हो, वस्तुको डुबेको भागमा अटाउने सुनको आयतन पनि त्यही हो। के अर्थै छैन त्यो जान्नै परेन। वस्तुको डुबेको भागको आयतन जानेपछि वस्तुको डुबेको भागमा अटाउने तरल पदार्थको आयतन भन्ने त त्यो अनावश्यक कुरा हो, तर यस्तो नि चर्चा गरिन्छ। त्यो भएर मैले यहाँ भने अटाउने तरल पदार्थको आयतन कौन सा नौलो भयो, केही कुरै भएन यो त। मेरो वस्तुको जति डुब्यो त्यतिमा तरल पदार्थ होस् कि ठोस पदार्थ होस् कि त्यति नै हुन्छ, केही कुरो भएन त्यो है। त्यही पनि यहाँ चल त्यस्तो जान्नुपर्ने हुनाले झुकेला भनेर डुबेको भागको आयतन भन्नु, त्यसमा अटाउने तरल पदार्थको आयतन भन्नु, त्यसमा अटाउने ठोस पदार्थको आयतन भन्नु, त्यसमा अटाउने ग्यासको आयतन भन्नु एउटै। अब 7 नम्बरमा लागौँ है। अब 7 नम्बरमा चाहिँ यही वस्तुको डुबेको भागमा अटाउने तरल पदार्थको तौल हो। यहाँनिर अलिक अलिक कुरो चाहिँ यहाँनिर आइरहेछ है, किनभने यही वस्तुमा अटाउने जेको पनि आयतन त एउटै हो, तर डेन्सिटी अनुसार तरल पदार्थको तौल त एक प्रकारको रिजल्ट आउँछ। अब त्यहीँभित्र हामीले फलाम भरियो भने अलि बढी आउला, त्यही यति डुबेको भागभरि कपास राखियो भने अलि कम आउला, यति भरिभरि बालुवा राख्यो भने फेरि बढी आउला। त्यो भएर तरल पदार्थको तौल कुन तरल पदार्थ भन्दा यही, तर अर्को ठाउँको नि होइन, यही ठाउँको जहाँ डुबिरहेछ त्यही ठाउँको है। फेरि डुबेको भागमा अटाउने तरल पदार्थको तौल कति हुन्छ हो, यहाँनिर चाहिँ कुरा आउँछ है। डुबेको भागमा अटाउने तरल पदार्थको तौल भनेपछि यसलाई अलिकति राम्रोसँग लेखौँ हो। यति बेला चाहिँ अब यहाँ चाहिँ के गर्ने, यसको लागि यहाँ नापेर आर्किमिडिजले निकालेको त्यही हो, किनकि तरल पदार्थ खाँदिन्न, नखाँदिने भएपछि त्यो बाहिर भरिएपछि बाहिर पोखिन्छ, त्यसको आधारमा अटाउने तरल पदार्थको तौल अनुमान गर्न सकिन्छ भन्ने हो है। जस्तो कहिलेकाहीँ के होला ल है, डिस्प्लेस त जति बेला नि गरिरहेको हुन्छ होइन। जस्तो अब हामीले यो अहिले युरेका क्यानमा नराखौँ होइन, यहाँ राखौँ, हेर्नुहोस् है, यहाँ ल अब ल यति छ अरे होइन, मानौँ मैले यसो डुबाइदिएँ। ए अब यसको चाहिँ डुबेको भागमा अटाउने सबै त फाल्दैन नि, एक्सपेरिमेन्टमा ठ्याक्कै जान्ने भने चाहिँ यो भरि भयो भने बल्ल त्यो जान्न सकिन्छ। र अनि अब चाहिँ हाम्रो त्यहाँ अपथ्रस्ट आएछ, त्यति बराबर हुन्छ, त्यो गणितमा चाहिँ प्रमाणित हुन्छ। आज मैले गणितीय यहाँ क्लास होइन, एक्सपेरिमेन्टको हो। अब यसो गऱ्यो भने त जति छ अटाउने जति फालिदियो, किनकि पानी उस्तै सतहमा छ, भित्र वस्तु आयतन गरेर फालिदियो, बल्ल चाहिँ अटाउने तरल पदार्थको तौल हामीले नाप्न सक्थ्यो। त्यो के भएर पोखिएको आधारमा है, अटाउने तरल पदार्थको तौल हामीले अब गणितीय रूपमा हिसाब गरियो भने। अब 8 नम्बरमा जाउँ। अब पोखिएको तरल पदार्थ है, 8 नम्बरमा पोखिएको भनिरहेको छु नि मैले, जे हो त्यही लेख्नुहोस्। यहाँ हामीले चाहिँ पोखिएर परीक्षण गर्ने, अनि भन्ने बेलामा उता डिफिनेसनको सम्झेर पुरानो पुरानो हुन्छ नि कहिलेकाहीँ, जस्तो कहिलेकाहीँ के के सम्झेर एउटाको नामभन्दा अर्कै लेखिन्छ नि, हो त्यस्तो चाहिँ त्यो मेमोरीमा नजाउँ, अहिले एक्सपेरिमेन्टमा जाउँ है। अहिले जस्तो हामीले अब यहाँ हेरौँ, पोखिएको तरल पदार्थको आयतन भनेर जानौँ है। अब कति हुने भयो त भन्दा अघि हामीले यहाँ भरी बनाएर भर्खर यहाँ पोखियो होइन, फेरि हेरौँ एकचोटि। जस्तो ए यो भरी छ है, भरी रहेछ है, यो भरी बनाएपछि हामीले अब यति गरौँ। अब यो राखेपछि यसको आयतन जति छ पोखिएको तरल पदार्थको आयतन पनि त्यति नै हुन्छ है। आयतन चाहिँ योसँगै बराबर हुने भयो ल है। अब 9 नम्बर पोखिएको तरल पदार्थको तौल भन्ने आयो ल। युरेका क्यानमा हेरौँ है यो यसमा। अब युरेका क्यानमा हेरौँ, युरेका क्यानमा अलिकति भरि नै जान दिउँ। अब यसको आफ्नो सतह जति छ है, अब हो यति त गयो, अब यति यसलाई थुनिदिउँ होइन। अब यहाँ राखौँ है यो युरेका क्यानमा। अब हामीले अब यहाँ हेरौँ होइन, अघिको चाहिँ चट्ट डुबाए जस्तै यसरी छोडिदिउँ, कस्तो हुन्छ है हेर्नुहोस् है। सर यदि मैले पुरै डुबाइदिएछु है, कति आयो। अब यसलाई जोखौँ, जोखेर नापेर पनि थाहा हुन्छ, जोख्नै पर्छ भन्ने नि हुन्न, जोखे पनि त्यति आउँछ। अहिले एभरेजमा बुझ्नको लागि मात्रै है। जस्तो मैले यहाँ कति आयो भन्दा ठ्याक्क ल यहाँ 20 मिलिलिटर भनेर आयो है, 20 मिलिलिटर भन्ने रहेछ, अर्थात् यो कति हुने रहेछ 20 ग्राम। अहिले हामीले एभरेजमा सरसर्ती मान्दाखेरि अब यो 1 मिलिलिटर बराबर 1 ग्राम भनेर मान्यो भने 1000 मिलिलिटर अर्थात् 1 लिटर बराबर 1 किलो हो क्या है। एभरेजमा हामीले चाहिँ पानीको हिसाबले मान्ने। अब यहाँ आयो तौल, पोखिएको तरल पदार्थको तौल 20 ग्राम आयो है। अब 10 नम्बर हेरौँ, रिजल्ट लेखिदिने। पोखिएको तरल पदार्थको तौल बराबर 20 ग्राम आयो हो, बराबर अपथ्रस्ट ए यो है 20 जी इक्वल टु अपथ्रस्टलाई यु लेखिदिउँ न ल है, सजिलो हुन्छ क्या। यसमा चाहिँ यो डब्लु भयो, यो यु है। यसरी चाहिँ के देखियो भन्दा जति अपथ्रस्ट हुन्छ नि, अपथ्रस्ट अघि भन्यो माथि धकेलाई, त्यही धकेलाई बराबर हाम्रो चाहिँ पोखिएको तरल पदार्थको तौल तलतिरको दबाई अर्थात् मतलब दबाउने प्रक्रिया है, त्यो चाहिँ बराबर हुन्छ नै भनेर आर्किमिडिजले पनि कथा अनुसार पनि त्यही हो। अब जस्तो एउटा युरेका क्यान बनेको त्यसरी हो त्यो है, वस्तु चाहिँ यहाँ राख्ने ओभरफ्लो गरेर युरेका युरेका भन्दै हिँडेको भनेको भएर यसलाई क्यान पनि युरेका क्यान भनेर नामै राखियो होइन। हो त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ यो मैले यहाँ राखेँ, यसमा यस्तै अवस्थामा रहेको हुन्छ होइन। अब यसलाई चाहिँ सर यसरी वस्तु राखिदियो, वस्तु राखेपछि यो के गर्छ, पोखिएकै हो क्या भरि। त्यति बेला त पहिले टुटी बनाएर हेर्ने कुरो पनि परेन, भरिबाट हेर्न पनि सकियो, तर यहाँ टुटीबाट पनि हेर्न सकियो है। यसरी चाहिँ के देखियो भन्दा आर्किमिडिजको सिद्धान्त बुझ्नको लागि हामीलाई पहिला के चाहिने रहेछ, वस्तुको हावामा तौल कति छ भनेर जोख्नु पर्ने रहेछ। अनि वस्तुको पानीमा तौल कति छ भनेपछि 110 आयो। त्यसपछि घटेको तौल कति हुन्छ त भनेपछि 20 ग्राम देखियो। त्यसपछि ऊर्ध्वचाप कति भनेपछि त घटेको जति धकेल्यो त्यति घट्यो, 20 ग्राम भयो। त्यसपछि डुबेको भागको आयतन भनेपछि 20 ग्रामको अब हामीले चाहिँ आयतनमा निकाल्नु पर्ने हुन्छ है। अब यो डुबेको भागको आयतन, वस्तुको डुबेको भागको आयतन निकाल्ने कुरा छ। हाम्रो चाहिँ यहाँ डुबेको भाग चाहिँ हाम्रो अहिले 20 ग्राम देखियो नि त अपथ्रस्ट है। भनेपछि अब हाम्रो चाहिँ त्यो 20 ग्राम यहाँबाट पनि थाहा भयो, 20 ग्राम देखिएको हुनाले अब हामीले चाहिँ हेरी यसको आधारमा चाहिँ हामीले के निकाल्न सक्यौँ भने 20 ग्राम भनेपछि अब 1 ग्रामको कति हुन्छ, 1 cm cube भयो। भनेपछि 20 ग्रामको 20 cm cube है। अब हामीले लास्टमा यो नापेर पनि हामीले त्यसको आयतन उत्ति नै छ, कति हुन्छ 20 cm cube हो। तर हामीले अहिले निकालिरहनु परेन है। वस्तुको डुबेको भागको आयतन के रहेछ भन्दा जति डुब्छ त्यही वस्तुकै आयतन रहेछ होइन, पुरै डुब्ने सन्दर्भमा। अनि त्यसपछि फेरि आधा डुब्ने सन्दर्भमा अर्कै छ है। अनि त्यसपछि वस्तुको डुबेको भागमा अटाउने तरल पदार्थको आयतन भन्यो भने त उही भयो, वस्तुकै आयतन भयो। त्यसमा अटाउने फलाम पनि हुनसक्छ, त्यो पनि यो तरल पदार्थको आयतन अटाउने तरल पदार्थको आयतन भन्ने कुराले केही मिनिङ राख्दैन, केही अर्थै भएन। किनकि तौल चाहिँ अर्थ राख्छ, तरल पदार्थको आयतन किन भन्ने, त्यो डुबेको भागमा अटाउने त फलामको आयतन नि त्यति हो, सुनको आयतन नि त्यति हो। यसमा चाहिँ कहिलेकाहीँ झुक्काइराखेको कतिपय यसलाई चाहिँ दिएर यो छुट्टै हो कि जसरी व्याख्या गरेको पनि पाइन्छ, त्यसमा नअल्मलिनु होला। किनकि आफैले गरेर हेर्नुहोस् कि के लेखे होइन, के देख्ने है। अब देख्ने हो नि, देखेपछि त्यो अब्जर्भेसनमा कोही मिस्टेक होला, देखाइमै मिस्टेक हुन्छ त हाम्रो नि हुन्छ, अरूको नि हुन्छ, सबैका आँखा हुन् होइन। त्यसले गर्दा सकभर के देखेँ, देखाइबाट लेखाइ, हाम्रो यात्रा कस्तो होस् भने देखाइबाट लेखाइ है, देखाइ टु लेखाइ होस् है। अनि त्यसपछि त्यसलाई यो देखाइ ठिक छ कि छैन चेक गर्ने लेखाइबाट, अनि फेरि लेखाइ ठिक छ कि छैन देखाइबाट चेक गर्ने, यिनीहरू आपसमा के हुन्छन्, अन्तर सम्बन्धित हुनु पर्यो। अनि मूल त यही हो, प्राथमिक भनेको देखाइ हो, लेखाइ मिस्टेक नै हुनसक्छ नि, कसरी डिफाइन गर्दा के गर्दा गल्ती गरेको हुनसक्छ, कोही भाषामा गलत परेको भएको हुनसक्छ, यो दोस्रो कुरा हो। प्राइमरी भनेको त हाम्रो देखाइ हो है, त्यो भएर देखाइ टु लेखाइ यो यात्रा गर्नु होला। अब विद्यार्थीहरूलाई पनि यसरी अभ्यास गराउन सक्नुहुन्छ। र फेरि एउटा कुरा के छ भने यहाँनिर आयो यो पोखिएको तरल पदार्थको आयतन भन्यो भने नि हामीले भर्खरै यहीबाट निकालियो होइन, यही 20 ग्रामको यही यहाँनिर है यो 20 cm cube भनेर हाम्रो सकियो। यी कुराहरू अहिले चासोको विषय भएन होइन। मुख्य कुरा भनेको पोखिएको तरल पदार्थ जस्तो यहाँ राखेर पोखियो र त्यसले माथि फिल गरेको धकेलाई यो है, यो धकेलाई र पोखिएको तरल पदार्थको तौल बराबर हुन्छ है। यति नै हो एक्सपेरिमेन्टबाट देखिएर प्राप्त हुने चिज यति नै हो है। त्यही भएर हामीले जे गरिन्छ त्यही गरौँ, अरू बाँकी अन्य अन्य स्टडीका कुराहरू होलान्। अहिले त एक्सपेरिमेन्ट गरेर युरेका क्यान ल्याएको छ, यहाँ भरेको छ, पोखेको छ भनेपछि पोखिएकै तरल पदार्थ भनेर सिधा सिधी लेखे पो इमान्दारिता भयो। अब यहाँ पोखिएको देखाएको छ, लेख्ने बेला अर्कै केही लेखाएको छ, त्यसले चाहिँ के गर्छ भने हामीलाई अलिकति मार्गदर्शन सही तरिकाले गर्न हामीलाई समस्या खडा गर्छ है। त्यही भएर पहिला देखाइबाट ल्याउने विद्यार्थीलाई पनि पहिला त के भने यो आर्किमिडिज प्रिन्सिपल पढाउँदा पनि या न्युटनको सेकेन्ड ल अफ मोसन पढाउँदा पनि होइन, अब मैले यहाँ सेकेन्ड ल अफ मोसन पनि तपाईँहरूलाई एक्सपेरिमेन्ट गरेर नि यहाँ देखाउँला होइन। अरू अरू अब के के छन्, अब तपाईँहरूलाई यहाँ आएका फिजिक्सका यस्तै डोमेस्टिक फिजिक्स हो, घरेलु सामान अलिअलि ल्याबका सामान मिसाएर तपाईँहरूलाई जे छ त्यो परीक्षणै गरेर देखाउने काम म जति सक्दो यहाँ समय मिलेसम्म म गर्दै जान्छु है। अनि त्यो भएर कुनै पनि सिद्धान्त, फिजिक्सको सिद्धान्त पढाउन त उसलाई त सिद्धान्त त्यो डिफिनेसन हेर्दै नहेर भन्ने एकैचोटि ल्याबमा लैजाने अनि के के पाएको छ भने त्यो पाएको कुरालाई डिफिनेसनमा लेख्ने भने यसरी पोखिएको तरल पदार्थ 20 ग्राम पाइयो, ल राख बाबु हो भनेर एकतिर लेख्न लाउने, 20 ग्राम आयो। अनि माथिको धकेलाई अघि 20 ग्राम पाएको थियो, लेख त बाबु हो भनेर टेबल सेबल बनायो है। यो भनिसकेको हुनाले यो बराबर हुन्छ भनेर यहाँ पोखिएकोसँग यहाँ मैले सरस्वती देखेँ है। त्यस्तो गर्ने वातावरण मिलाइयो भने सजिलो हुन्छ क्या, अनि बल्ल डिकोडिङ हुन्छ क्या, खालि भाषा कोडिङ मात्रै भएर भएन फिजिक्समा भन्ने मेरो बुझाइ कि। जस्तो अब के भने दुईतिर गर नि त, अब पोखिएको कति आयो, पोखिएको को तौल भनेर लेख्न लगाइदिने, 20 ग्राम आयो हो। अनि अपथ्रस्ट कति आयो त भनेर लेख्न लाउने, अपथ्रस्ट पनि 20 ग्राम आयो, आयो सर भने फेरि अर्कोचोटि अलि अलि ठुलो वस्तु हाल्न लाउने, अनि 30 ग्राम आउला है। अनि यता नि कति आयो भन्दा 30 ग्राम है। यस्तो धेरै टेस्ट गर्नु पऱ्यो नि त, एउटा टेस्टले त हुन्न नि त। अनि ठुलै जम्बो वस्तु राख्ने 1 किलोग्रामै आउने गरी होइन, 1 लिटरकै भाँडो हालिदिए हुन्छ, केही फरक पर्दैन है। अलिअलि त्यो बाहिरी कभरले लिटरको उसले गर्छ, 1 केजी नै आउला रे, ल पोखिँदा नि 1 केजी नै आयो सर भन्ला, रमाउँछन् विद्यार्थीहरू है। अब यसरी चाहिँ तपाईँहरूले समय कति हुन्छ, कोर्सको चाप छ यो सबभन्दा के भने हुन त अब धेरै कुराहरू जान्नुपर्ने छ, तर के भने धेरै कुराहरू जान्दा केही नै नजानिने समस्या मेरो आफ्नो कुरा कि अब कोर्स अब आफूले पढ्दा पनि कहिलेकाहीँ म्याथमेटिक्स के के पढिन्छ, अनि कोर्स धेरै हालेर भन्दा पनि त्यो कोर्सका पनि त्यो एक्सर्साइज जस्तो कुनै एउटा मानव ऐहिक नियम पढ्नु छ, ऐहिक नियमका क्वेसन प्रब्लम बनाएको बनाइ गर्ने भने कहिले छ त्यो असङ्ख्य हुन्न। त्यो ऐहिक नियम जान्नु चाहिँ पऱ्यो भने ऐहिक नियम त जान्नै पर्छ होइन। जानेपछि ल त ल भने अलिकति छानेर दुई चारवटा हिसाब लेखिदिने, ती दुई चारवटा हिसाब पटक पटक गरेर लाउने। त्यसो गर्दाखेरि आइडिया बस्छ नि, त्यो हिसाबबाट त्यो मेथड प्रोसेसिङ हुन्छ नि ब्रेनमा होइन। अब चाहिँ के छ भने यो त्यो चाहिँ किताबै भरेको छ, यति बाखो भरेको छ, त्यो चाहिँ अलिकति त्यसबाट चाहिँ अलिकति विज्ञान या गणित या नेपाली अङ्ग्रेजी जेसुकै भाषा भने पनि व्याकरण भने पनि थोरै जान्ने बेसिक कुरा राम्रोसँग जान्ने, अनि त्यसले बल्ल उसले क्रिएटिभ गरेर अलिक क्रिएटिभ माइन्ड आफै भनौँ उसले आफैले सिर्जना गरेर उत्तर बनाउन सक्छ, त्यो हिसाबले जाउँ भन्ने हो। यसरी चाहिँ टेस्ट गराउँदै जानु होला तपाईँहरूले होइन। यसरी चाहिँ 1 किलोग्राम लिने, अरू धेरै धेरै ल्याउनु होइन। अब त्यसपछि उत्रिने वस्तुमा पनि त्यही लागु हुन्छ, किनकि उयो घटाएर निकाल्ने हो, पुरै धकेलिदिन्छ त पुरै अपथ्रस्ट भयो नि त बाबु हो भनिदिएपछि, बाबु नानी हो भनिदिएपछि उनीहरू त गरिहाल्छन्। यही प्राइमेरी चिज पढ्नलाई किताब बनेको हो होइन, परिभाषा बनेको हो भनेपछि यिनलाई त त्यत्रो महँगो त पर्दैन होइन। अब विद्यालयमा अब 50-50 विद्यार्थीलाई उठाए पनि, अब 8 देखि 10 का विद्यार्थीलाई उठाए 20-20 रुपियाँ 30-30 रुपियाँ उठायो भने अलिकति सामान त आइहाल्छन्, दुई चारवटा सिलिन्डर आउँछन्। अब विद्यार्थीलाई पनि फेरि अभिभावकहरूले पनि विद्यार्थीको माग के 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 पुरा गरिन्छ होइन, कहिले फेरि सबैले उठाउनुपर्छ भन्ने छैन, समानता होइन। फेरि अब सबैले 20-20 उठाउनु है भन्ने समानताको नियम लगाउने ठाउँमा लगाउनु होइन, तर कहिलेकाहीँ के हुन्छ भने समताको हिसाबले पनि जानुपर्छ। हामी मानवीय हिसाबले कोही विद्यार्थीलाई भनौँ 20-20 रुपियाँ उठाउन गाह्रो हुनसक्छ होइन, ग्रामीण क्षेत्रका स्कुलमा या सहरमा या जहाँसुकै पनि, भनेपछि अर्कोले 20 उठायो मैले पनि लैजानै पर्छ रे भन्ने चाहिँ बाध्यता नगरिदिने। ठिक छ, नहुने साथीहरूलाई नउठाउने नि त, समानता भन्दा नि समता है, समतालाई जोड दिएर त्यो गर्न सकिन्छ। र अर्को कुरा अब त्यति पढ्न गइसकेपछि किताब कापी सबै गरेर ड्रेस ट्रेस जुत्ता सुत्ता किन्न सकिन्छ, सबै किन्न सकिन्छ, मोबाइल समेत किन्न सकिन्छ भने 150 रुपियाँ उठाएर आफ्नो आफ्नो कक्षाका ल्याब बनाउन सकियो, नत्र साझा स्कुलको एउटा ल्याब बनाउन पनि सकिन्छ। दुई चार सेट सिलिन्डरहरू किनेर दुई चार सेट युरेका क्यान राखेर अनि अब एक दुईवटा लेभल पाइप राख्यो, प्रेसरको बारेमा त्यहाँ अध्ययन गर्न सकिन्छ। एक दुईवटा अब्जेक्टहरू राखेर होइन, एक दुईवटा यसो गुडाउने तान्ने चिजहरू राखेर होइन, हुन त्यति त हो, त्यहाँ धेरै कस्ट आउने कुरा पनि हुँदैन क्या ल्याब एक्सपिरियन्स। एक त विद्यालयले पनि त्यति कुरा म्यानेज गर्न सक्छ। र विशेष गरी चाहिँ यो अहिले मैले सुझाएका यी 10 कुराहरूलाई ध्यान दिएर चाहिँ आर्किमिडिज प्रिन्सिपल बुझाउन सकिन्छ। मैले आज यति नै कुराहरू यहाँ समक्ष राखेँ। अहिले मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।